समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। नेपालप्रति भारतको राज्य सञ्चालक र निजामती कर्मचारीले मात्र होइन दर्शकवृन्द, मौका मिले तल्लो स्तरकाहरूको पनि दादागिरी कम छैन। नेपालको भूमि लिपुलेखमा यिनीहरूकै सेनाले बुट बजारेर परेड खेलिरहेका छन् र रोटी बेटीको सम्बन्ध लगाउने यिनीहरूकै कारण आज उडिसामा पढ्न गएकी एक नेपाली छात्रा प्रकृति लम्सालको ज्यान गएको छ। आफूमाथिको दुर्व्यवहारका विषयमा जानकारी गराउँदा पनि विश्वविद्यालयले ध्यान दिएन। यति मात्र नभएर न्यायको माग गर्दै जानेहरूलाई समेत बाउन्सर लगाएर कुटाउने तल्लो स्तरको हरकतमा विश्वविद्यालय प्रशासन उत्रियो। घटनाले विकराल रूप लिँदा धेरै नेपालीहरू बिचल्लीमा परेका छन्। स्थिति तनावपूर्ण बनेको छ। नेपालीलाई निर्मम ढङ्गले कुटपिट गरेर लखेट्न थालिएको छ। हेपाहा प्रवृत्ति देखाइएको छ। चोथाले रूप देखाएर चर्को स्वरमा पशुतुल्य व्यवहार गरिएको छ। त्यही पनि हामीले यिनीहरूलाई छिमेकी भनेर सही दिनुपर्ने। विषय यति संवेदनशील हो, तर सभामुखले आज सोमबारको संसदमा यसको गाम्भीर्यता समेत बुझेनन्। बोल्न खोजेकी राजसभा सांसद सुमना श्रेष्ठलाई नै रोके। प्रधानमन्त्री केपी शर्मा ओली फेसबुक स्ट्याटसमै व्यस्त हुँदा नेपाली विद्यार्थी भात न पानीको अवस्थाबाट गुज्रिरहेका छन्। के हो घटनाको वास्तविकता, हेरौँ यो रिपोर्टमा। यो दृश्य हेर्नुहोस्।
40,000 बच्चों को मतलब आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
यो कुनै फिल्म सुटिङ भइरहेको वा गाउँघरमा भएको झगडा होइन दर्शकवृन्द। यो हो भारतको Kalinga Institute of Industrial Technology अर्थात् KIIT विश्वविद्यालयको, जहाँ नेपाली विद्यार्थीमाथि विश्वविद्यालय तर्फका व्यक्तिहरूले दमन गरिरहेका छन्। यहाँ रहेका केही महिलाहरूले चोथाले रूपमा चर्को स्वरमा नेपाली विद्यार्थीलाई मानसिक टर्चर दिने गरी आक्रामक रूपमा प्रस्तुत हुँदै भनिरहेका छन्, हामी यहाँ 40,000 विद्यार्थीलाई निशुल्क पढाइरहेका छौँ, त्यति त तिमीहरूको देशको बजेट होला। यिनीहरूले विद्यार्थीको हुर्मत लिएर हेपा प्रवृत्ति देखाइरहेका छन्। फेरि हेर्नुहोस् यो भिडियो क्लिप।
40,000 बच्चों को मतलब आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
नेपाली विद्यार्थीहरूका अनुसार विश्वविद्यालयका कर्मचारीहरू होस्टेलमा आएर कुटपिट समेत गरेका थिए। यसबाट प्रश्न छ, आफ्नो साथीको न्याय माग्ने नेपाली विद्यार्थीको माग सम्बोधन गर्नभन्दा यो विश्वविद्यालयले दादागिरी देखाएर आफ्नो गल्ती लुकाउन लागि परेको छ। हो दर्शकवृन्द, भारतको उडिसा राज्यस्थित भुवनेश्वर पाटियामा रहेको KIIT समस्या नसुनिदिएकै कारण एक नेपाली विद्यार्थीले ज्यान गुमाउन बाध्य बनेकी छिन्। यस विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन् प्रकृति लम्साल। KIIT को होस्टेलमा आइतबार साँझ उनी मृत फेला परेकी थिइन्।
Immediately after the incident, police investigated into the matter and apprehended the culprit. The KIIT administration has taken all out efforts to restore normalcy in the campus and hostels to resume the academic activities. An appeal is made to all our Nepali students who have or plan to leave the campus to return and resume their classes.
विश्वविद्यालयले यो घटनालाई आत्महत्या भनेको छ। सोही विश्वविद्यालयका तेस्रो वर्षका मेकानिकल इन्जिनियरिङका एक पुरुष विद्यार्थी साथीले दुर्व्यवहार गर्दै आएको खुलेको छ, जसबारे प्रकृतिले गत महिना विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय IRO आफूमाथि दुर्व्यवहार भएको भन्दै रिपोर्ट समेत गरिन्। सामाजिक सञ्जाल एक्सका एक प्रयोगकर्ताले पोस्ट गरेको यो अडियो सुन्ने हो भने त्यो सार्वजनिक सञ्चार माध्यममा बजाउन मिल्ने खालको समेत छैन, जहाँ सामाजिक सञ्जाल एक्समा एक प्रयोगकर्ताले पोस्ट गरेको अडियोले समेत उनी दुर्व्यवहारमा परेको प्रश्न छ, जुन सार्वजनिक सञ्चार माध्यममा बजाउन मिल्ने खालको समेत छैन। तर विश्वविद्यालयले कुनै कारबाही अघि नबढाएपछि प्रकृतिले गलत बाटो रोजेको दावी गरिएको छ, जहाँ मेकानिकल इन्जिनियरका विद्यार्थीसँग प्रेम सम्बन्ध रहेको र ब्रेकअप पछि मानसिक तनाव दिएको उल्लेख गरिएको सुसाइड नोट र फोन समेत फेला परेको छ। उक्त सुसाइड नोट प्रहरीले लुकाएको भन्दै नेपाली विद्यार्थी आक्रोशित भएका छन्।
यसरी एकपछि अर्को गल्ती गरेर प्रकृतिको ज्यान जाने अवस्था सिर्जना भएपछि नेपाली विद्यार्थीहरूले विश्वविद्यालयमै प्रदर्शन गरेका थिए। घटनापछि नेपाली विद्यार्थीहरू अन्तर्राष्ट्रिय कार्यालय गए भने त्यहाँ रातभर धरनामा बसे, तर केही जानकारी नदिएको विश्वविद्यालय प्रशासनले उनीहरूलाई त्यहाँबाट होस्टेल फिर्ता पठायो। अन्तत उनीहरूलाई 1 घण्टाभित्र सामान प्याक गरेर जान भनियो, तर खाना समेत नखाएका नेपाली विद्यार्थी कहाँ जाने के गर्ने भन्ने टुङ्गोमा समेत छैनन्। अर्थात् माग सम्बोधन गरेर अनुसन्धानमा सघाउनु पर्ने केआईआईटीले नेपाली विद्यार्थी र विशेष गरेर मेकानिकल इन्जिनियरिङ विभागमा अध्ययन गरिरहेका नेपाली विद्यार्थीलाई जबरजस्ती गरेको हो। उनीहरूलाई आफ्नो सामान लिएर जबरजस्ती बसमा चढ्न लगाइएको छ। त्यस्तै बसबाट कत्तक रेलवे स्टेसनसम्म ल्याएर छाडिएको थियो। त्यसपछि उनीहरूलाई आफ्नो घर जान भनिएको छ। हेर्नुहोस् विश्वविद्यालयको यो विज्ञप्ति। यसरी भुवनेश्वर र कटक रेलवे स्टेसनमा ल्याएर छोडिएका विद्यार्थी 500 भन्दा धेरै छन् भने नेपाल जाने रेल बिहिबार मात्र चल्ने भएकाले आफूहरू अलपत्र परेको उनीहरूले बताएका छन्। गल्तीमाथि गल्ती र दादागिरी देखाइरहेको केआईआईटीका कारण नेपाली विद्यार्थी प्रभावित भएको विषयमा कूटनीतिक तर्फबाट बुझ्ने काम भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। यता विद्यार्थी नै फिर्ता भइसकेको अवस्थामा सरकारले कहिले बुझिसक्छ यसै भन्न सकिने अवस्था नरहँदा यस विषयमा बोल्न संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले समय माग्दा समेत पाइनन्। सांसद श्रेष्ठ आफ्ना कुरा राख्ने प्रयास गरिरहन्। भारतमा नेपाली विद्यार्थीमाथि भएको दमनबारे आकस्मिक समयमा कुरा राख्नुपर्ने उनले बताएकी थिइन्, तर सभामुखले बोल्न समय नै दिएनन्। यही कारण श्रेष्ठले संसदमै बहिष्कार गर्दा परराष्ट्र मन्त्रालय र दूतावासले निष्पक्ष छानबिनका लागि आग्रह गरेको छ। निष्कासन गरिएका विद्यार्थीहरूलाई छात्रावासमै राखेर पढाइ सुचारू गर्न समेत आग्रह गरेको छ। जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारको ध्यान आकर्षण गर्दै तत्काल कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। उडिसा घटनापछि नेपाली विद्यार्थीले नेपाल स्थित भारतीय दूतावास घेरेका छन्। यही दबावका कारण नेपाली दूतावास र परराष्ट्र मन्त्रालयले कर्मकाण्डी काम पनि सुरु गरेका छन्। तर यिनीहरूको कर्मकाण्ड नै नसकिँदा नेपाली विद्यार्थी बिचल्ली अवस्थामा छन्। अहिले सबैलाई त्यहाँबाट लखेटिएको भए पनि अस्थायी प्रतिबन्ध हटाइएको छ, तर आफ्नै साथी सुरक्षित नभएको र न्याय माग्दा पनि कुटाई खाएर भाग्नु परेको स्थिति भोग्नेहरूले अब कुन आत्मबल बोकेर त्यही ठाउँमा पढ्न जान्छन्? अभिभावकले समेत कसरी पठाउँछन्? यो अर्को जटिल समस्या बनेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 7 पटक प्रधानमन्त्री बन्नु छ अनि मिसन पीएम चलाएका महामन्त्री गगन थापालाई 7 वर्षभित्रै प्रधानमन्त्री बन्नु छ। किनकि 55 वर्षको उमेरपछि राजनीतिबाट सन्यास लिने गगनले घोषणा गरिसकेका छन्। अहिले गगन 48 वर्षको भए। गगनको उमेर नजिकियो भनेर आफ्नो उमेर ढल्कँदै गरेका देउवाले भर्खरै तगारो हटाइहाल्ने छाँट देखिँदैन। देउवालाई घाँटीको गलागाँड जस्तो अझै केही समय सत्तामै झुन्डिएर सुखभोग गर्नु छ। देउवाले त के, देउवाका ढोकेहरूले समेत गगनलाई पत्याउन छोडेका छन्। बुढानीलकण्ठको आशीर्वादमा चिउला हालेका मोहनबहादुर बस्नेतहरूले नै गगनलाई कोक्रोबाट उठ्दै गरेको केटाकेटी भनेपछि महामन्त्री गगनको हैसियत कति भन्ने यसैले देखाउँछ। हरेक जसो चुनावमा कार्यकर्ता भेटे सभापति र मतदाता भेटे प्रधानमन्त्रीको तुरुप फाल्दै आएका गगनको राजनीतिक कोर्स अझै पुरा नभएको पार्टीभित्रै उनका विरोधी गुटको बुझाइ छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा गगनले दाजु भन्ने रवि मिलाएर दाजुभाइको दौतरीमा चुनाव जितेको आरोप पनि छ। तर गगनले पछि आफू स्थापित हुन उनै रवि लामिछानेमाथि निर्मम प्रहार गरे। रवि लखेटेर देउवा दाजु र भाउजूको प्यारो हुन खोजेका गगनलाई तल्लो तहकाले प्रहार गर्न सुरु गरेका छन्। राजनीतिमा रवि मिसन चलाएका गगन पार्टीको सभापति र पीएम मिसनमा कति सफल होलान्, हेरौँ यो रिपोर्ट। काङ्ग्रेस महामन्त्री गगन थापा, उनकै भाषामा गगन थापा भनेको ब्रान्ड हो, जहाँ उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। तर नागरिक गगनलाई यसरी बुझ्छन्, युवाहरू सुरुमा गरम हुन्छन्, त्यसपछि यिनै बुढाहरू देउवा ओलीको मतियार बन्दै नरम हुन्छन्।
अनि बेसरम हुन्छन् भन्ने गतिलो उदाहरण नै गगन थापा हुन्। राजसभा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा बढी गलाको नसामा भार पर्ने गरी यिनै गगनले स्वर मचाए। अर्थात् गगन रविप्रति ज्वालामुखी जस्तो अचाक्ली गरम रूपमा प्रस्तुत भए। सर्टको बटम खोलेरै भिड्ने शैलीमा रवि गगन काठमाडौँ 4मा चुनाव लड्ने ओपन च्यालेन्ज चल्यो। सहकारीले राडर बिग्रिएपछि रवि थोत्रे जहाज जस्तो थन्किएका छन्। सायद गगनको पनि मिसन पुरा भयो, बोल्नै छोडे।
नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक राजनीतिक दलले तपाईँको आफ्ना वैधानिक फोरमहरूमा, केन्द्रीय समितिमा, संसदीय दलमा, ती फोरमहरूमा तपाईँको चाहिँ पार्टीभित्र रहेका बेमेलका बारेमा चाहिँ गम्भीरतापूर्वक बहस गरेर पब्लिकमा चाहिँ एउटै भर्सन लगेको भए हुन्थ्यो। तर तपाईँको पब्लिकमा चाहिँ विभिन्न भर्सनहरू आउने र तपाईँको त्यहाँभित्र चाहिँ भर्सन कम आउने।
रवि नै आफ्ना लागि काउसोको माला जस्तो गरेका गगन पनि यति बेला शान्त छन्। यिनको गरमपन अहिले काङ्ग्रेस एमालेको सरकार बनेपछि नरम मात्रै होइन, तम शरणमा गएर विलिन भएको छ। ओली सरकारले ल्याउने अध्यादेश र सामाजिक सञ्जाल विधेयकले सिङ्गो सदन विवादित हुँदा बरु ढुङ्गो बोल्ला, तर बोलेर नथाक्ने बोलक्कड गगन चुइक्क बोलेनन्। यसले पनि यिनको गरमपनको पाइन सकिएर नरम हुँदै बेसरममा परिणत भएको बुझ्न धेरै कठिन छैन। पछिल्लो समय धेरै नै विवादित भएपछि लाज छोप्नलाई हुबहु सामाजिक सञ्जाल विधेयक पारित नहुने धारणा राखेका छन्। एमाले काङ्ग्रेस बाहेकको सरकारमा थियो भने अहिले गगनले ओलीको न्वारान गरेर पहिलाको कीर्ति प्रसाद जस्तै अर्कै कुनै नाम राखिसक्थे। तर काङ्ग्रेस एमालेको गठजोड सरकार भएकाले ओली सरकारको रक्षा कवचका रूपमा नै गगन उभिएका छन्। यसले पनि यिनी खपतका लागि बोल्छन् र मौसमी राजनीति गर्छन् भन्ने घाम जत्तिकै छर्लङ्ग छ। पार्टीका कार्यकर्ता भेट्ने सभापति, भोटर भेटे प्रधानमन्त्री भन्दै राजनीतिको दुःखी कार्ड फालिरहेका गगनलाई विवादका मसिया मोहन बस्नेतले समेत नङ्ग्याइदिएका छन्। पार्टीमा युवा जत्था बोकेर रोल मोडलको रिहर्सल गर्दै गरेका गगनलाई मोहन बस्नेतले हैसियत सम्झने गरी फुत्त कोक्राबाट निस्कँदै गरेकाहरूले अहिले प्रधानमन्त्रीको तुरुप फाल्नु मनको लड्डु घिउसँग चोप्नु जस्तै भएको भनेपछि काङ्ग्रेसभित्रै बवन्डर सुरु भएको छ।
सिधा कुरा गर्नुपर्दा आफ्नो पनि हुत्ती औघात साथीभाइले पत्याउने सबै चिज हिसाब गर्नुपर्छ। यहाँ अहिले एक थरी कोक्राबाट निक्लिएका छैनन्, काहीँ न काहीँबाट चाहिँ फुत्त निक्ले, अहिले बेसरी घोषणा गरेर हिँडिरहेछन्।
मोहनले आफ्नो पेट माझ्ने गरी बोलेको शब्दलाई नै आधार मान्ने हो भने गगनले रविको सेटिङमा चुनाव जितेको र अब फेरि चुनाव लड्न प्रधानमन्त्रीको तुरुप सकिएको भनेका छन्। उनले गगनलाई चुनाव जित्न सक्ने हैसियत नभएको अर्थमा अब कुनै तराई वा पहाडतिरका जिल्ला खाली गरेर पठाउनु पर्ने नाजुक अवस्था रहेको छेडखानी गरे।
एउटा महिलाले चुनाव जितेको क्षेत्रमा, त्यो पनि अत्यधिक मतले जितेको क्षेत्रमा बाल बाल बसेर चुनाव जितेर होइन, कहिले बम पड्किन्छ, कहिले प्रधानमन्त्रीको तुरुप आउँछ, अब क्षेत्र कहाँ खोज्ने हो थाहा छैन, गफ दिएर हुन्छ।
हुन त यी मोहन बहादुर पनि उही खेतका मुली हुन्। यसअघि देउवाको आशीर्वादले स्वास्थ्य मन्त्री भएका यी नेताभन्दा बढी काण्डेबाजका रूपमा चिनिन्छन्। यिनको विरोधले गगनलाई कति रेक्टरको धक्का दिन्छ भन्ने अर्को गौण विषय हो। मोहनले गगनको लोकप्रियतामाथि धावा बोलेका बेला गगन भने रापतापसहित देश दौडा गरेका छन्। उनले आगामी महाधिवेशनमा आफूलाई सभापतिको दौडमा धकेलेका छन्। शेखरको कित्ता छोडेर देउवाको क्याम्पमा छिरेका गगनलाई बुढा नीलकण्ठले पूर्ण रूपमा स्वीकारिसकेको छैन। गगनले आफूलाई रिङमा उले पनि देउवाले नचाहेसम्म लगभग उनको सभापति वा प्रधानमन्त्रीको चाहना तापके नभएर बिँड ताते जस्तै हो, किनकि अहिलेसम्म काङ्ग्रेसमा मियो देउवा दाइना नभएसम्म कसैको भविष्यमा घाम लागेको छैन।
अहिले देखेको जति पनि साथीभाइहरू म म भनेर हिँड्नु भएको छ, उनीहरूभन्दा कुनै पनि कोणबाट, कुनै पनि पृष्ठभूमिबाट कम मैले आफूलाई ठानेको छैन। तर हाम्रो यो संस्कार के छ भने हामी त्यो संस्कारबाट हुर्केको कि आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा प्राप्तिको लागि पनि जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने त्यो संस्कारबाट हामी हुर्किया होइन।
पार्टीभित्र गुटगत पहिला गइरहने गगनले आफूलाई एउटा कित्तामा उभ्याउन नसके भोलि माछो माछो भ्यागुतोको अवस्था बन्ने पक्का छ, किनकि मोहन बस्नेतहरू जस्ता एउटा तब्का गगनको बाँकी रहेको बाल नै खुइल्याउने गरी विरोधमा उत्रिएका छन्। पार्टीभित्रैबाट हस्तक्षेप भएको अवस्थामा उनलाई चुनाव जित्न पनि सजिलो छैन। गगनको क्षेत्रको अबको सम्भावित उम्मेद्वारका रूपमा रासोपाले रविलाई नै उठाउन सक्ने सम्भावना टरेको छैन। रासोपाकी अर्की उम्दा नेता सुमना श्रेष्ठले पनि 4 नम्बरमा नजर लगाएकी छिन्। यसले पनि गगन अब मिसन 2084मा कति सुरक्षित छन् भन्ने बलियो प्रश्न बनेको छ। असलमा गगन अहिले ओली सत्ताको रक्षा कवच जस्तै छन्। कुनै बेला सायद यिनले जति ओलीको उछितो काटेको नेता खोज्ने हो भने अरू कोसौँ पर भेटिन्छन्। सधैँ बुढाहरूको म्युजिकल चेयरकै वरिपरि मात्रै घुमिरहने गगनको यही द्वैत चरित्र नै पार्टीका तल्ला लेयरका लागि कुरा काट्ने माध्यम बनेको छ। आफूलाई पुष्प झुकेका नहीको शैलीमा जग र जरा भएको दावी गर्ने गगनलाई खिया परेका मोहनहरूले नै चुनौती दिनु पार्टीमा उनका लागि सुखद सङ्केत होइन। अरूलाई नराम्रो देखाएर आफू राम्रो भएको भाषा निर्माण गर्न खोज्दा अहिले हिजो सिकाएकाहरूले पनि त्यही अस्त्र प्रयोग गर्न थालेका छन्। बालेनले बिछाएको ग्रेनाइटलाई ग्रिननेटकै शैलीमा विवादित बनाइएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुनै बेला प्रधानमन्त्री हुँदा बाबुराम भट्टराईले मुस्ताङ म्याक्स चढे, त्यसको ब्रान्ड भ्यालु ह्वात्तै बढ्यो। पछि मुस्ताङ पनि सकियो, बाबुरामको राजनीति पनि सकिए जस्तै धीमे धीमे ओह्रालो गतिमा छ। अहिले काठमाडौँका मेयर बालेन शाहले दरबार मार्गमा ग्रेनाइट बिछ्याएका छन्। ग्रेनाइटको ब्रान्ड भ्यालु पनि अब मुस्ताङ म्याक्सके जस्तो नबढ्ला भन्न सकिन्न। महानगरले बिछ्याएको ग्रेनाइट हो, तर ग्रेनाइट नै बिछ्याए जसरी धराप थापे जसरी विवादित प्रचार सुरु गरिएको छ। बहस देश बनाउने कुरामा केन्द्रित हुनुपर्ने थियो। बहस 6 महिना अघिको बाढी पहिरोले बगाएको क्षतिग्रस्त बीपी राजमार्गमा निर्माण केन्द्रित हुनुपर्ने थियो। बहस अर्बौंको सुरुङ मार्ग सञ्चालनका विषयमा हुनुपर्ने थियो। तर दुर्भाग्य एउटा मेयरले नगरको बजेटबाट बिछ्याएको ग्रेनाइटमा केन्द्रित छ। के हो बालेनको चुनाव अघिको बोली र अहिले बिछ्याइएको ग्रेनाइट विवाद? हेरौँ यो रिपोर्ट।
बालेन शाह चुनाव अगाडिको कालो चस्माबाट हेर्दा यहाँनिर मोडर्न देखिन्छ, बबाल खालको टायल लगाइदिउँ, मार्बल बिछ्याइदिउँ भनेर भएन नि। काठमाडौँ चिसो ठाउँ हो, मार्बलमा टेक्दा खुट्टा ठिहिर्याउँछ।
नबुझिकन तपाईँले त्यतिकै रिकन्स्ट्रक्सन गरिदिनुहुन्छ, त्यतिकै केही गरिदियो, अब ए यहाँनिर मोडर्न देखिन्छ, यहाँनिर त बवाल खालको टाइल लगाइदिउँ, यहाँनिर मार्बल लगाइदिउँ भनेर त भएन नि त। मार्बल किन लगाइँदैन भनेको यो चिसो ठाउँ हो, मार्बलमा टेक्दाखेरि तपाईँको खुट्टा ठेरिन्छ, तपाईँ त्यहाँ हिँड्नै सक्नुहुन्न होइन।
चुनाव जितेपछिका मेयर बालेन शाह दरबार मार्गको फुटपाथमा ग्रेनाइट बिछ्याएर वेस्टर्न शैलीमा विकासको स्मार्ट मोडल अपनाउँदै, अरे हो उस्ताद, बोलता क्या था और करता क्या है।
काठमाडौँको दरबार मार्ग स्थित काठमाडौँ महानगरपालिकाले यो फुटपाथमा ग्रेनाइट बिछाइरहेको छ, जसको टिका टिप्पणी पनि भइरहेको छ, आलोचना पनि भइरहेको छ। चौतर्फिक रूपमा कसैले पक्षमा कसैले विपक्षमा यसलाई भनौँ न आवाजहरू उठाइरहेका छन्। विशेष गरेर यो ग्रेनाइट बिछाउँदै गर्दा यसले चिप्लिन सक्छ, यो चाहिँ अलि खर्चालु भयो, खर्च बढी भयो होइन, यसमा अन्य कुनै सस्तो चिजहरू पनि प्रयोग गर्न सकिन्थ्यो होला भनेर पनि आलोचना गरिरहेका छन्।
सञ्जाल होस् कि सडक, काठमाडौँका मेयर बालेन शाह जे दिन्छन् बिक्ने कन्टेन्ट दिन्छन्। चुनाव ताकाका समय मौलिकता बिगार्न हुन्न, काठमाडौँमा ग्रेनाइट होइन इट्टा बिछ्याउनुपर्छ भने त्यो पनि बिक्यो। अहिले यही नेवा संस्कृति र मौलिकताको डम्फु बजाएर चुनाव जिते। अहिले मेयर भएपछि आफ्नै बोली खण्डित हुने गरी किङ्सवे दरबार मार्ग क्षेत्रका फुटपाथमा ग्रेनाइट बिछ्याएर विकासको बिगुल फुक्दैछन्। यो त झन नबिक्ने कुरै भएन। खैर यो विकास हो, बालेनले जे बिछ्याए पनि यसमा दृष्टि दोष लाग्ने गरी विवादित बनाएर होइन, चस्माको धुलो पुछेर चर्चा गरौँ। काठमाडौँको दरबार मार्गमा 200 मिटर ग्रेनाइट बिछ्याइएको छ। यसमा मानिसहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। धुरन्धर व्यक्तिहरूले समेत विरोध र व्यवहारिक नभएको अर्थमा बोलेका छन्। राप्रपा नेता रविन्द्र मिश्रले काठमाडौँ उपत्यकामा नेवा संस्कृति र सभ्यताको पुनर्जागरण आवश्यक रहेको बताउँदै यो कामको विरोध गरे। सुरुवातमा सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो राखेर नेवा संस्कृति र सभ्यताको केन्द्रमै प्रहार भएको शैलीमा बोलेका उनले पछि आलोचना भएपछि अर्को भिडियो मार्फत प्रश्न पारेका छन्।
नेवा वास्तुकलाले पूर्ण यो सहरलाई अहिले पूर्णत कुरूप कंक्रिटको जंगलमा रूपान्तरण गरिदिइसक्यौँ। र मैले चाहिँ काठमाडौँको कोर एरियामा गएर चुनाव लड्दा पनि धेरै नेवा साथीहरूलाई मैले भने, तपाईँहरू जन्मको नेवा, म कर्म र सोचको नेवा हुँ। किनभने तपाईँहरू नेवा वास्तुकलात्मकताले भरिएको घर भत्काएर पिलर ठडाएर आधुनिक घर बनाउँदै हुनुहुन्छ। म चाहिँ नेवा वास्तुकलाले पूर्ण बनाउनु पर्छ यो सहरलाई भनेर भन्ने मान्छे हुँ।
पूर्वाधारबीच डाक्टर सूर्यराज आचार्यले पनि महानगरको यो कदम प्राविधिक हिसाबले व्यवहारिक नभएको तर्क गरेका छन्।
प्राविधिक हिसाबले के गरिन्छ भने स्लिपरी नहुने हैन, विभिन्न पानी परेको अथवा अरू अवस्थामा हिँड्दा पनि त्यो ध्यान दिनुपर्ने हुन्छ। यसमा अलिकति रफ जस्तो देखिए पनि यो उपयुक्त मेटेरियल होइन, यो उल्टो प्रविधि गर्यौँ र सुरक्षाको हिसाबले पनि अलि चिप्लो हुन्छ।
ग्रेनाइटभन्दा शक्तिशाली भएर दरबार मार्गको सडकबाट पड्किरहेको ग्रेनाइटले नयाँ बहस जन्माएको छ। यसले मानिसहरू फुर्सदिला भएर आवश्यकताभन्दा बढी कुरामा चासो राख्छन् भन्ने त देखाएको छ नै, सँगसँगै बालेनको बोली र व्यवहारमा समेत नैतिक प्रश्न उठाएको छ। ग्रेनाइट हालेपछि उठेका केही सवालमा बुदागत रूपमा चर्चा गरौँ। नम्बर 1, चिप्लने जोखिम रहेको भाष्य निर्माण। अहिले दरबार मार्गमा हिँड्ने सबै चिप्लिएर लड्ने भए भन्ने चिन्ताको विषय भाष्य निर्माण गरिँदैछ। नेपालका तारे होटलदेखि टाढे घरमा समेत मार्बल र ग्रेनाइट हालेर निर्माण गरिएका छन्। अर्थात् नागरिक सोचे जति तल्लो लेभलमा पनि छैनन्, धेरै अभ्यस्त भइसकेका छन्। कसैले ग्रेनाइटमा चिप्लेर दुर्घटनामा पर्ने जोखिम देखाउनु विकासको विरोध गर्नु हो। त्यही पनि महानगरले दरबार मार्गमा खस्रो खालको आवत जावतमा समस्या नहुने खालको ग्रेनाइट बिछाएको छ।
चिप्लिन्छ भने धेरै हाल्नु मजाले हाल्नु।
यो भएन। अब हेर्नुहोस्, कहाँ चिप्ल्यो त? ल हेर्नु, ल अब म यहाँ चाहिँ हिँड्दै आउँछु है, अब मलाई लड्छ भन्ने केही उयो छैन र छैन होइन। तर यो
दर्शकवृन्द, हामीले यहाँ देख्यौँ पानी पनि खनाइयो, पानी परेपछि चिप्लिन्छ कि भन्ने एक खालको नागरिकहरूले भन्छन् पनि, तर पानी हाल्दाखेरि त्यस्तो चिप्लिएको जस्तो देखिएन एक हिसाबले।
हो,
नम्बर 2, मौलिकता मासिने चिन्ता। महानगरले नारायणहिटी सङ्ग्रहालय अगाडि महानगर प्रहरी वृत्त दरबार मार्गदेखि महेन्द्र शालिगसम्म दुवैतर्फ फुटपाथमा ग्रेनाइट लगाएको छ। यसको दूरी 200 मिटर छ। महानगरले नेवा सभ्यता र पुरातात्विक महत्त्वको ठाउँमा मौलिकतालाई असर नपर्ने गरी काम भएको भनेको छ। 5 करोड 15 लाखको लागतमा ग्रेनाइट बिछ्याउने काम भइरहेको छ। नम्बर 3, व्यवसायीलाई कति सहज असहज। मूलत यसको विरोध गर्दा सामाजिक सञ्जालमा राष्ट्रवादी कहलाउनेहरूले भन्दा त्यहाँका स्थानीय घरधनी र व्यापारीले गर्नुपर्ने हो। ग्रेनाइटमा चिप्लिएर लड्न थाले भने प्रथम दृष्टिमै त्यसको असर स्थानीय दरबार मार्ग क्षेत्रका व्यवसायीलाई पर्ने हो। लडेर घाइते हुने जोखिम क्षेत्रमा किन जाने भन्ने प्रश्न हुन सक्छ। तर व्यवसायीकै आग्रहमा ग्रेनाइट बिछ्याइएकाले अरूले धेरै टाउको दुखाउन जरुरी छैन।
अब यो मौलिकता हरायो भने चाहिँ कहाँको मौलिकता त? यो ग्रेनाइट चाहिँ लगेर तपाईँको बसन्तपुरमा ओछ्याएको भए त्यहाँ मौलिकता हरायो कि भन्नु सक्थ्यो, काहीँ मठ मन्दिरतिर ओछ्याएको भए मौलिकता हरायो कि भन्नु सक्थ्यो। अनि हामी चाहिँ जहिले पछाडि तपाईँको गाउँले स्टाइलले मात्रै बस्ने हो त। आज विकसित मुलुकहरूमा हेर्नुहोस् न त, त्यसो भए त यो साँच्चीकै नेपालमा मात्रै ग्रेनाइट ओछ्याएको होला त? युरोपको सहरमा हेर्नुहोस्, तपाईँको चाहिँ युकेमा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, होइन उहाँहरू कस्तो विकसित मुलुकमा कसरी चाहिँ गरेको छ, त्यही कुराको सिको गर्ने, विकासमा त सिको गर्ने त हो नि।
ठिकै छ, अब यस्तै गर्नुपर्छ भन्ने पनि होइन, तर अब जे होस् नगरपालिकाले महानगरपालिकाले आफ्नो बजेट आफ्नो स्रोत हेरेर अनि कहाँ राम्रो गर्नुपर्छ भन्ने कुरा उहाँहरूको प्राविधिक पाटोबाट गर्नुभयो होला। अब त्यसमा धेरै भन्नु त केही छैन, तर जे होस् राम्रो छ भनौँ न।
बहस अर्बौंका सुरुङ मार्गका विषयमा हुनुपर्ने थियो। 6 महिना अघिको बाढीले बगेर क्षतिग्रस्त भएको बीपी राजमार्ग पुनर्निर्माणको विषयमा हुनुपर्ने थियो। मेलम्चीको पाइप फुटेर अड्डा अदालत डुब्दा हुनुपर्ने थियो। तर दुर्भाग्य एउटा मेयरले बिछाएको ग्रेनाइटको पछि सिङ्गो समाज लागेको छ। लाग्छ बालेनले ग्रेनाइट नभएर ग्रेनेड बिछाइरहेका छन्।
बालेन स्वतन्त्र मेयर हुन्। उनले गरेका काममा भाँजो हाल्न पाए र विवादित बनाउन पाए त्यसैलाई बहादुर सम्झने एउटा जमात छ। विकास बालेनले गरे पनि, ओलीले गरे पनि, देउवाले गरे पनि वा रवि हर्क जसले गरे पनि देश र नागरिकले सुविधा पाउने हो। देश विकासमा एउटा साझा धारणा बन्न नसक्नु नै दुर्भाग्य हो। अर्कोले गरे त्यसको लोकप्रियता बढ्ने मानसिक चिन्तनले पनि विकासमा गर्नुपर्ने प्रतिस्पर्धा विरोधमा चलिरहेको छ। अवस्था समय चक्र आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।